What's up guys, welcome back to my channel Aqua Living Life है। अनि आज चाहिँ म सफा गर्न जाँदैछु हाम्रो क्याटफिसको ट्याङ्क र बेटा ट्याङ्क हैन, किनभने क्याटफिस आज दुईटा मरेछ है, वाटर चेन्ज पनि गर्नुपर्ने बेला भइसकेको थियो। सो अलिकति टाइम पनि पाएको थिएन, मेरो अलिकति घरमा अलिकति समस्या परेको भएर मैले भ्लगहरू पनि हाल्न पाएको थिएन र केही भनौँ न सफाहरू पनि गर्न पाएको थिएन। सो आज चाहिँ मैले अलिकति टाइम मिलाएर, आफ्नो टाइम मिलाएर गरिरहेको छु। सो स्टे ट्युन, अनि आज के के हुन्छ सबै तपाईँहरूलाई म देखाउँदै जानेछु है त। दुईटा होइन तिनवटा मरेछ यार। यो मरेछ नै रहेछ यो त। यहाँ राखिदिनु पऱ्यो। ट्रिटमेन्ट गराउनु पर्ने भयो यार यसलाई चाहिँ है। सो यहाँ चाहिँ अब सो गाइस हाम्रो अब क्लिनिङ चाहिँ सफा पानी हालेर हालिसकेँ मैले है। सो सफा पानी हालेर नि अलिकति क्लिन गर्छु, अनि त्यसपछि चाहिँ बेटाको चाहिँ एकछिन छोरीलाई पनि नुहाइदिनु पर्ने भयो है। सो छोरीलाई नुहाइदिएर अनि बेटाको सफा गर्न थाल्छु त्यसपछि चाहिँ। अब अहिले चाहिँ क्याटफिसको चाहिँ मऱ्यो, क्याटफिस चाहिँ मरिहालेको छ दुइटा चाहिँ। हिजोसम्म कुनैलाई पनि केही भएको थिएन, अहिले आएर हेर्दाखेरि त मरिरहेको रहेछ दुइटा। सो या वाटर चेन्ज चाहिँ गर्नुपर्ने नै थियो, अस्ति गर्नुपर्ने थियो, गरौँ गरौँ पनि भइरहेको थियो, तर अलिकति टाइम मिलिरहेको थिएन, अलिकति आफ्नै प्रब्लमहरू भइरहेको थियो घरमा। सो टाइम दिन पाएको थिएन राम्ररी मैले। अब अझै पनि एक हप्ता डेढ हप्ता चाहिँ अझै पनि मेरो प्रब्लम सल्भ भएको छैन घरको। सो एक डेढ हप्ता अझै लाग्छ होला। सो भिडियो पनि अलिअलि त्यही भएर नआएको हो है। अनि त्यसपछि चाहिँ मेरो लगातार भिडियोहरू आउँछ।
त्यो छ। कुन चाहिँ माछा मरेको छ? कति छ?
क्याटफिस
त्यो क्याटफिस
दुइटा मरिरहेको रहेछ नि अघि आउँदा, अर्को पनि तेर्सिएर बसिरहेको छ हेर्नु, ठुलो ठुलै मऱ्यो क्या फेरि दुइटा पनि।
कस्तो गरेको बाबुले त्यो त चिप्लो भएको।
सो यहाँ अब वाटर चेन्ज गरौँ है त।
पछाडि यार पर्दा पनि ल्याएर हालिदिनु पऱ्यो यार। त्यो पर्दा ल्याएर नहालेसम्म यो पानी चाँड चाँडै फोहोरै हुन्छ क्या। 20 लिटर पानीमा हामीले 2, 3, 4, 5, म चाहिँ 20 लिटर पानीमा 5 थोपा मिथाइल ब्लू हाल्ने गरेको छु मैले चाहिँ है। अनि 5 थोपा ग्याडन हाल्छु सधैँ। 3, 4, 5। अब अर्को 1, 2, 3, अनि यो पनि 3 थोपा है। 1, 2, 3। सो यहाँ मैले सेट गरिसकेको छु है। अनि अब आयो पालो फिल्टरको। फिल्टर पनि हुनुपर्ने थियो।
एकजनाले भनेको क्या। चल चल, माछा हाल्दै त्यो उयोलाई पनि बनाएको छु। के गरे?
यसले के अड्काएको छ जस्तो क्या मुखमा।
खै आ गरेर हाल्ने
आ परेर बसेछ क्या मुख, केही न केही चाहिँ अड्काएको छ क्या।
गरेछ। म के अड्का के खायो क्या अरे? अनि कस्तो चम्किलो लौ न, अहिले समात्न नसकेको भयो त।
सो गाइज हाम्रो चाहिँ सेट भइसकेको छ ट्याङ्क है। सो यहाँ अब अर्को चाहिँ हाम्रो बेटाको पालो आउँछ। सो स्टे ट्युन है त। सो यहाँ गाइज मैले चाहिँ बेटा ट्याङ्क सफा गर्न थालिसकेको छु है। अनि अलिकति चाहिँ हाम्रो फर्स्ट रो र सेकेन्ड रो चाहिँ कम्प्लिट हुन लागिसकेको छ है। मैले अलिकति काम थियो, मोबाइल पनि ठ्याक्कै चार्ज सकिएर सो मोबाइल चार्जमा राखेको थिएँ। सो मैले अगाडिको चाहिँ भिडियो गर्न पाएन। अहिले चाहिँ अब चार्ज गरेर निकालिसकेपछि चाहिँ सो मैले यहाँ यति चाहिँ भ्याइसकेको छु होइन। एक लाइन माथिको र यो तिनवटा चाहिँ सो सफा चाहिँ गर्न बाँकी छ, पानी चाहिँ निकालेको हो है। बेटाहरूलाई पनि मैले यता कुनैलाई जगमा कुनैलाई केमा गरेर राखेको छ है। यही हो गर्दैछु।
गर्नै पर्ने बेला भएको थियो, किनभने पानी पनि ठुस्स गनाइसकेको थियो क्या बेटाको चाहिँ। किनभने अब यिनीहरूमा हामी कुनै पनि प्रकारको फिल्टरेसन राखेको हुँदैन, सो यिनीहरूको पानी चाहिँ चाँडै नै फोहोर हुन्छ क्या। अनि यिनीहरूको पानी धेरै गनाउने फोहोर हुने भनेको चाहिँ तपाईँको नो फिल्टरेसन हुन्छ नि, यसमा फिल्टरेसनै हुँदैन, प्लस हामीले केही पनि दिइरहेको हुँदैन। अनि अक्सिजन मैले चाहिँ अब अहिलेदेखि चाहिँ अक्सिजन दिन थालेको छु, अनि अक्सिजन हाल्दैछु अहिले चाहिँ। खास चाहिन चाहिँ चाहिने होइन, त्यही नै अलिकति अक्सिजन भयो भने पनि यो गनाउने सनाउने हुँदैन भन्ने लागेर मात्रै मैले अक्सिजन हालेको हो है। चेक गरौँ, अब यो पानी चेन्ज गरिसकेपछि चेक गर्नुपर्ने छ कस्तो हुँदो रहेछ, अक्सिजनले काम गर्छ कि गर्दैन रहेछ, त्यो पानी सानी गनाउने हो भने अक्सिजन गरेर, नभए चाहिँ त्यो भएन भने चाहिँ एउटा सानो स्मल साइज स्पन्ज फिल्टर पाउँछ, नभए चाहिँ मैले स्पन्ज फिल्टर राख्ने सोचिरहेको छु। किनभने स्पन्ज फिल्टरले पनि धेरै काम गर्छ क्या, तपाईँलाई हेर्दा तिनीहरूले गर्दैन जस्तो लाग्छ होइन कतिलाई, तर sponge filter is the best filter है सानोहरूको लागि। मैले जहाँ पनि स्पन्ज फिल्टर राखेको छु त्यही भएर है, जुन पनि एक्वेरियममा हेर्नु एउटा फिल्टर हुन्छ, अर्को स्पन्ज फिल्टर हुन्छ मेरोमा। मैले दुईवटा राखेको हुन्छु जहिले पनि प्रायः जसोमा चाहिँ है। सो यहाँ स्पन्ज फिल्टर चाहिँ एकदमै बेस्ट हो, म रेकमेन्ड गर्छु तपाईँहरूलाई। स्पन्ज फिल्टरले पनि धेरै सहयोग गर्छ है तपाईँहरूको पानीको फोहोरहरू सफा गर्नलाई चाहिँ। सो यहाँ गाइस माथिको एक रो चाहिँ सफा भइसकेको छ है।
पनि अब पुग्न पुग्नै लाग्न लाग्यो है। सो सकेसम्म चाँडो 200 सब्सक्राइबर्स पुगाइदिनु होला। अनि भिडियो अहिले नआएकोमा चाहिँ एकदमै म सरी भन्न चाहन्छु है, किनभने घरमा अलिकति प्रब्लमहरू आइरहेछ घरमा। अनि त्यही प्रब्लमले गर्दाखेरि भिडियो खिच्न जान पाइरहेको छुइनँ म। त्यही भएर आजको नि कन्टेन्ट चाहिँ सफा गरेको कन्टेन्ट हालेको छु तपाईँहरूको लागि भनेर हो खास चाहिँ है। अनि वाटर चेन्ज पनि गर्नुपर्ने बेला भइसकेको थियो। हाम्रो क्याटफिस दुईवटा मरिसकेको थियो, एउटा अब मर्नै लागिसक्यो है। अर्को पनि खोइ केही मुख मात्र आँ गरेर बसिरहेछ, त्यो मर्नलाई नै होला। अब भित्र नि हेरेको हो, केही खाएर अड्केर चाहिँ मुख आँ गरेर बस्या हो कि भनेर हेरेको, भित्र पनि केही नै छैन है अड्केको जस्तो त। अनि अड्किसकेको छ, मऱ्यो क्या। सो यहाँ गाइज हाम्रो क्याटफिस मरेछ है यो पनि। सो आज तिनवटा क्याटफिस मऱ्यो एकै दिनमा। गाइज अब अलिकति प्रब्लम भएर चाहिँ भिडियो आएको थिएन है। सकेसम्म चाहिँ म रेगुलर भिडियो लिएर आउन प्रयास गर्नेछु है। अनि अब अस्ति 4 दिन चाहिँ अलिकति टाइमै नभएको भएर चाहिँ मैले भिडियो नै गर्न पाएन। सो यो चाहिँ मेरो धेरै दिन भइसकेको थियो नि त भिडियो अपलोड नगरेको। सो यो चाहिँ मेरो धेरै दिन भएर चाहिँ मैले आज यो क्लिनिङ बेटा ट्याङ्क र क्याटफिस ट्याङ्क भनेर चाहिँ भिडियो हालेको छु। सो सबैजनाले माया देखाउनु होला है। अनि हाम्रो 200 सब्सक्राइबर पनि अब पुग्न पुग्न आँटेको छ। सो सकेसम्म चाँडो तपाईँहरूले 200 सब्सक्राइबर पुऱ्याइदिनु होला है। अनि नेक्स्ट अब के गर्नु तपाईँहरू कमेन्ट गर्नु होला है, के लिएर आऊँ अथवा के गरौँ। सो कमेन्ट गर्नु होला। तपाईँहरूले गर्नुभएको कमेन्ट म सधैँ पढ्नेछु र तपाईँहरूले भनेअनुसार म सबै कुराहरू गर्न खोज्नेछु है। सो या यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना टेक केयर है त, अनि राम्ररी बस्नु होला। वेदर पनि अलिकति गर्मी गर्मी नै छ है, अनि पानी पनि परिरहेछ। So yeah, take care, stay safe and enjoy है त गाइज। ल।